गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पिडी महाशय, मिरिक महकुमा शासक श्री अश्विनी राई अनि हाम्रो दुई निर्वाही व्यवस्थाकार हुनुहुन्छ श्री सुदर्शन छेत्री अनि विमल प्रधान, भूतपूर्व सभासद अनि यहाँका नागरिकगण अनि आज निमन्त्रित भएको एसएचजी दिदीबहिनी अनि दाजुभाइ बहिनी, आजको यो कर्मतीर्थ उद्बोधनमा हामीहरू सबैजना भेला भएका छौँ। कारण सरकारी उद्देश्य अनुयायी स्वनिर्भर दलहरूको शक्तिशाली गर्ने यो एउटा तरिका हो। यहाँको आठवटा स्टलहरू विभिन्न एसएचजी परिचालकहरूलाई आज यो मञ्चबाट दिएको छौँ। अनि उद्देश्य हो यो स्टलहरूमा विभिन्न रकमको वाणिज्य कामहरू गरेर, दोकान थापेर अझै आफ्नो परिवारलाई कसरी दरिद्र सीमादेखि अझै माथि ल्याउन सक्छ भनेर सरकारको एउटा उद्देश्य हो। अनि सरकारले नीतिगत भाव स्वनिर्भर दलहरू बेसी भागी महिलाहरूको लागि हो, किनभने सरकारको चिन्ता भावनामा चाहिँ भन्छ कि प्रत्येक परिवारको पछि पछाडि आमा कडा हुनुहुन्छ, आमाले घर परिचालना गर्छ भनेर चाहिँ त्यो चिन्ता भावनाले गरेर चाहिँ स्वनिर्भर दलहरू बेसी भागी महिलाहरूको हुन्छ। एक दुईजना पुरुषहरू दाजुभाइहरू बसिराखेको छ, तर 90% भन्दा बेसी सायद लेडिजहरू हुन्छ। अनि यो पनि भनिन्छ है कि परिवारमा बाबा चाहिँ टाउको हुन्छ अरे, तर घिच्चो चाहिँ फेरि आमा अरे। भन्दा सिम्बोलिक कि आमाले यतापट्टि गर्ने बित्तिकै बाउ त यतापट्टि जानै पर्यो। त्यही चिन्ता भावना लिएर चाहिँ सरकारको पनि चिन्ता भावना एउटै थियो कि घर घरको महिलाहरूलाई अक्षम दिएर है गऱ्यो भने चाहिँ गोटा परिवार बाँच्नु सक्छ, गोटा परिवारको विकास हुनसक्छ र गोटा परिवारको उन्नति हुनसक्छ। अनि आज म यो मञ्चबाट सबैलाई म अनुरोध गर्न चाहँदछु कि यो प्रचेष्टा जुन चाहिँ भएको छ र आज कर्मतीर्थ उद्बोधन हुन्छ, तपाईँहरूले यो सरकारको निर्देश अनुयायी जुन चाहिँ उद्देश्यले बनाएको छ, त्यो चाहिँ परिपूर्ण गर्नुपर्छ अनि आफ्नो परिवारमा, आफ्नो दलमा है उन्नति ल्याउनुपर्छ भनेर मेरो अनुरोध। यो प्रचेष्टा चाहिँ सफल हुनुपर्छ, नभए फेरि यो बिल्डिङ मात्रै भएर बनिन्छ, रहन्छ। त्यसै गरिकन आज सबैलाई यहाँ हाम्रो स्वनिर्भर दलको दिदीबहिनी आमाहरूलाई अनुरोध कि यो कर्मतीर्थ सफल भावे चलाउनुहोस्। धन्यवाद।